आफै आफ्नो पिरको भारी बोक्दिम जस्तो लाग्छ, बनी पत्थर एक निर्णय ठोक्दिम जस्तो लाग्छ। आफै आफ्नो पिरको भारी बोक्दिम जस्तो लाग्छ, बनी पत्थर एक निर्णय ठोक्दिम जस्तो लाग्छ। बिना कारण आरोप जति मैलाई लगाइदिँदा। आफै आफ्नो पिरको भारी बोक्दिम जस्तो लाग्छ, बनी पत्थर एक निर्णय ठोक्दिम जस्तो लाग्छ। बिना कारण आरोप जति मैलाई लगाइदिँदा सहयात्री जीवनयात्रा रोक्दिम जस्तो लाग्छ। नमस्कार, यही मुक्तकसँगै स्वागत गर्न चाहन्छु आरओएस पेज र युट्युब च्यानलबाट हरेक हप्ताको आइतबार आउने मुक्तक विशेष साहित्यिक कार्यक्रम चटनीमा म ओम प्रकाश। आज पनि तपाईहरूले माया गरेर पठाउनुभएका मुक्तकहरू लिएर उपस्थित भएको छु। म आफूले सके जति जाने जति न्याय दिने तरिकाले वाचन गर्ने कोसिस गरिरहेको हुन्छु। तपाईहरूले कहीँ कतै कमी कमजोरी पाइएमा औँल्याइदिनु हुनेछ भन्ने आशा राखेको छु। यहाँ कसरी उपस्थित जनाउने भन्ने विषयमा म जानकारी गराउने नै छु, तर त्योभन्दा पहिले स्रष्टाले लेखेर पठाएका यी केही मुक्तकहरू वाचन गर्छु र त्यस पछाडि यस प्रोग्रामको विषयमा छोटो जानकारी दिनेछु। अहिलेलाई भने यी मुक्तकहरू। हामीलाई प्राप्त भएको पहिलो मुक्तक रहेको छ। मुक्तकमै सीमित लेख्नु भएको छ सबैभन्दा माथि हेडलाइनमा। पत्तै भएन तिमीले रचेको अनौठो खेलमा परे कसरी, नसोचेकै भयो आज मलाई तिम्रै ओझेलमा परे कसरी। पत्तै भएन तिमीले रचेको अनौठो खेलमा परे कसरी, नसोचेकै भयो आज मलाई तिम्रै ओझेलमा परे कसरी। धेरै ठक्कर पछि स्वतन्त्र भई हिँडिरहेको थिएँ म। पत्तै भएन तिमीले रचेको अनौठो खेलमा परे कसरी, नसोचेकै भयो आज मलाई तिम्रै ओझेलमा परे कसरी। धेरै ठक्कर पछि स्वतन्त्र भई हिँडिरहेको थिएँ म, खै फेरि तिम्रो स्वार्थी प्रेमको जेलमा परे कसरी। ओहो, धेरै ठक्कर पछि स्वतन्त्र भई हिँडिरहेको थिएँ म, फेरि तिम्रै त्यो स्वार्थी प्रेमको जेलमा कसरी पर्न पुगे भन्ने उत्सुकतासहितको मिठो मुक्तक लेख्नु भएको छ। तर मुक्तकमै सीमित। उहाँले प्राय उहाँभन्दा पनि धेरैजना साहित्यिक प्रेमीहरूले अरूको भावनालाई नै व्यक्त गरिरहनु भएको हुन्छ। सुजन विक हुनुहुन्छ, भेरी नगरपालिका 13 कुदु जाजरकोटका साथी हुनुहुन्छ, हाल केटिएमदेखि सहभागी जनाउनु भएको छ। हामीलाई निकै माया गर्ने र निरन्तर सहभागी जनाइदिने, हामीलाई थप खुट्किलाहरू पार गर्नको लागि सो हात दिने व्यक्ति हुनुहुन्छ। निरन्तर यस्तै साथ सपोर्टको अपेक्षा सहित आज भने सहभागिताको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी दोस्रो मुक्तक रहेको छ। तिम्रो मुखबाट सुन्दाखेरि नरमाइलो लाग्यो, भन्यौ हुन सक्दिनौ मेरी, नरमाइलो लाग्यो। तिम्रो मुखबाट सुन्दाखेरि नरमाइलो लाग्यो, भन्यौ हुन सक्दिनौ मेरी, नरमाइलो लाग्यो। 21औं शताब्दीमा पुगेर पनि तिमीले। तिम्रो मुखबाट सुन्दाखेरि नरमाइलो लाग्यो, भन्यौ हुन सक्दिनौ मेरी, नरमाइलो लाग्यो। 21औं शताब्दीमा पुगेर पनि तिमीले गर्यौ जातका कुरा हत्तेरी, नरमाइलो लाग्यो। ओहो, साह्रै मन छुने मुक्तक लेख्नुभयो। 21औं शताब्दीमा अहिले पनि, अहिलेको जमानामा पनि तिमीले जातका कुरा गर्यौ हत्तेरी, नरमाइलो लाग्यो भन्ने मिठो मुक्तक लेख्नुभएको छ। र एउटा समाज रूपान्तरणका लागि यस्तै खालका रचनाहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन् कि जातभात अहिलेको जमानामा पनि छुवाछुत जातभात जस्ता कुराहरू गर्नु ठिक होइन भन्ने खालको जनचेतनामूलक मुक्तक लेख्नुभएको छ। अञ्जना पाण्डे हुनुहुन्छ र तोवामाई 8 ताम्रभिट्टा मोरङकी बहिनी हुनुहुन्छ। हामीलाई निरन्तर माया गर्नुहुन्छ, यस्तै माया साथ सपोर्ट सधैँभर पाइराखौँ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूमध्ये कोही कसैले आज पहिलो पटक सुन्दै हुनुहुन्छ र मुक्तक विशेष प्रोग्राम चटनीमा कसरी सहभागी जनाउने भन्ने उत्सुकता जागेको छ भने हरेक हप्ताको बिहिबार रुटिन अफ शान्तिनगरको फेसबुक पेजबाट एउटा पोस्ट आउँछ, मुक्तक पठाउनुहोस् भनेर। त्यसकै कमेन्टमा आफैले सिर्जना गरेको मुक्तक जस्तो सक्नुहुन्छ त्यस्तै, नमिलेको खण्डमा यहाँ मिलेन यसलाई सच्याउँ, यतातिर अलि यस्तो बनाऊ भनेर हामीले बुझेको जति हामीले सजेस्ट गर्नेछौँ र कतिपयबाट हामीले पनि सिकिरहेका हुन्छौँ होइन। तर जस्तो सक्नुहुन्छ त्यस्तै, तर आफैले लेखेको एउटा आफ्नो मनमा उब्जिएको मनोभाव लेख्ने हो। रचनाहरू जहिले पनि हरेक स्रष्टाले आफ्नो मनको भावनाहरू व्यक्त गरिरहेको हुन्छ, कति परिकल्पना गरिरहेको कुराहरू पनि मनबाटै आउने त हो नि होइन। तिनी कुराहरूलाई ट्याक्क मिलाएर सकेसम्म मिलाएर लेख्ने कोसिस गर्नुहोस्। नमिलेको खण्डमा हामी छँदैछौँ। चटनी प्रोग्रामको उद्देश्य नै सिक्ने, सिकाउने र छोटा मिठा टक्क परेका रचनाहरू यहाँ प्रस्तुत गर्ने पस्किने हो। त्यसैले तपाईँको सहभागिता रहनेछ भन्ने आशा छ। छुटाउन नहुने कुरा चाहिँ रचना लेखिसकेपछि त्यहाँ आफ्नो नाम र ठेगाना पनि लेखिदिनु होला, ताकि तपाईँ को हुनुहुन्छ र कहाँदेखि सहभागी जनाउनु भयो भन्ने हामीलाई पनि चिन्न सजिलो होस्। यही छोटो जानकारी गराए र बाँकी अरू जानकारी पनि गराउँदै गर्नेछु र आज हामीलाई प्राप्त भएका अरू बाँकी मुक्तकमा आवाज भर्ने कोसिस गर्छु। त्यस पछाडि पुनः जानकारी गराउन आउने नै छु। अहिलेलाई भने यी बाँकी मुक्तक। आज हामीलाई प्राप्त भएको यो क्रमशः काउन्ट गर्नुपर्दा यो तेस्रो मुक्तक हो। आफ्नै जीवनमा मेल खाएको सिर्जना लेख्नुभएको छ। माथि सुरुमै मुक्तक यसरी सुरु हुन्छ। यहाँ वैशाखीको सहारा बन्नुपर्छ कहिलेकाहीँ, औँसीमा उज्यालो पार्ने तारा बन्नुपर्छ कहिलेकाहीँ। यहाँ वैशाखीको सहारा बन्नुपर्छ कहिलेकाहीँ, औँसीमा उज्यालो पार्ने तारा बन्नुपर्छ कहिलेकाहीँ। जीवनमा कहिले कसो उतार चढाव त हुन्छ नै सधैँ। यहाँ वैशाखीको सहारा बन्नुपर्छ कहिलेकाहीँ, औँसीमा उज्यालो पार्ने तारा बन्नुपर्छ कहिलेकाहीँ। जीवनमा कहिले कसो उतार चढाव त हुन्छ नै सधैँ, तर यहाँ आधा गन्तव्यमै पुरा बन्नुपर्छ कहिलेकाहीँ। ओहो हो, यहाँ सधैँ व्यक्ति स्वावलम्बी हुँदैन, आफ्नो खुट्टामा आफै उभिरहन सक्दैन। त्यसैले कहिलेकाहीँ हामी वैशाखीको सहारा पनि बन्नुपर्ने हुन्छ। त्यसैले औँसीमा उज्यालो पार्ने तारा जति रात चकमन्न भए पनि केही हदसम्मको त्यो औँसीको रातलाई आफ्नो किरण मार्फत उज्यालो छर्ने काम गरिरहेको हुन्छ ताराले। त्यस्तै तारा बन्नुपर्छ कहिलेकाहीँ। जीवनमा कहिले कसो उतार चढाव त हुन्छ नै, यो स्वाभाविक हो, हरेक मान्छेको जीवनमा हुन्छ। तर यहाँ आधा गन्तव्यमै पुरा बन्नुपर्छ कहिलेकाहीँ। कहिलेकाहीँ पुग्नुपर्ने स्थान हुन्छ, आफूले सोचेको कुराहरू प्राप्ति नहुँदै हामीले आफू पुरा भएको महसुस गर्नुपर्ने हुन्छ कहिलेकाहीँ त्यस्तो भन्ने मिठो मुक्त लेख्नुभयो। नवीन बोहरा हुनुहुन्छ, त्रिवेणी गाउँपालिका 5 सल्यान, हाल सात समुद्रपारी बिरानो सहर परदेशबाट लेख्नुभएको छ। मिठो मुक्तकसँगै सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ हामी भनेका एउटै हौँ, अब योभन्दा अरू केही भनिराख्नु पर्दैन। यस्तै समर्थन सधैँभरि मिलिरहनेछ, मैले अनुरोध गरिरहनु पर्छ जस्तो लाग्दैन, तैपनि भनिहालौँ, पुनः सहभागी जनाउन नभुल्नुहोला। आज हामीलाई प्राप्त चौथो मुक्तक रहेको छ। जटिल अवस्थामा पनि दिए साथ किन बुझिनौ, तिम्रो बोली सुन्न ननिदाई काटे कैयौँ रात किन बुझिनौ। जटिल अवस्थामा पनि दिए साथ किन बुझिनौ, तिम्रो बोली सुन्न ननिदाई काटे रात किन बुझिनौ। तिमीलाई थाहा छ तिम्रो बोली नसुनेर निद्रा लाग्दैन। जटिल अवस्थामा पनि दिए साथ किन बुझिनौ, तिम्रो बोली सुन्न ननिदाई काटे कैयौँ रात किन बुझिनौ। तिमीलाई थाहा छ तिम्रो बोली नसुनेर निद्रा लाग्दैन, भेटेर मेरो कमजोरी गर्यौ मलाई घात किन बुझिनौ। साह्रै राम्रो प्रश्न गर्नुभएको छ आफ्नी प्रेयसीलाई। जटिल अवस्थामा पनि, तिमीलाई अप्ठ्यारो अवस्थामा पनि मैले नै साथ दिएको, अनि तिम्रो बोली नसुनेर मैले कैयौँ रात तिम्रो बोली सुन्नको लागि ननिदाई कैयौँ रात पनि काटेको छु। तिमीलाई थाहा छ तिम्रो बोली नसुनेपछि यो सुत्न सक्दैन भनेर, तर मेरो अलिकति केही कमजोरी भेट्ने बित्तिकै मलाई घात गर्नु हुँदैन थियो, मलाई यसरी चोट पुर्याउनु हुन्न थियो, मेरो दिलमा ठेस लगाउनु हुन्न थियो भनेर मिठो मुक्तक लेख्नुभएको छ सम्झनासहित। पक्कै पनि उहाँले सुन्नुभयो भनेपछि बुझ्नुहुनेछ तपाईँलाई, तपाईँको अवस्था, तपाईँले गर्ने माया। पक्कै पनि प्रकाश घरती मगर हुनुहुन्छ, भेरी नगरपालिका 6 जाजरकोटका साथी हुनुहुन्छ। हामीलाई धेरै माया गर्नुहुन्छ। हामीलाई यति धेरै माया गर्ने मान्छेले आफ्नो प्रेयसीलाई झन् कति धेरै गर्नुभयो होला, बुझ्नुपर्छ तपाईँले। यदि सुन्दै हुनुहुन्छ भने कृपया हाम्रो प्रकाश घरती मगरलाई पुनः पहिले जस्तै माया गरिदिनु होला भन्ने अनुरोध गर्न चाहे। सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः सहभागी जनाउन नभुल्नुहोला। त्यसै गरी पाँचौँ मुक्तक रहेको छ। तिमी सीता म राम बाचा भयो मेरो, बिहे हुनेछ धुमधाम बाचा भयो मेरो। तिमी सीता म राम बाचा भयो मेरो, बिहे हुनेछ धुमधाम बाचा भयो मेरो।
एकचोटि मेरो मनलाई सम्हालेर हेर। तिमी सीता म राम, बाचा भयो मेरो, बिहे हुनेछ धुमधाम, बाचा भयो मेरो, एकचोटि मेरो मनलाई सम्हालेर हेर, धोका दिन्न मा कसम, बाचा भयो मेरो। ओहो, एकचोटि मेरो मनलाई सम्हालेर हेर, धोका दिन्न मा कसम, बाचा भयो मेरो। हो, प्रेम गरेपछि धोका दिनु हुँदैन। उहाँले आफ्नो प्रेयसीलाई अझ धेरै भरोसा दिँदै हुनुहुन्छ, कसमै खाएर। यतिको प्रेमी चाहिँ हुनुपर्छ है, तपाईँको प्रेमिका पक्कै पनि भाग्यमानी हुनुपर्छ। साहित्य प्रेमी हुनुहुन्छ उहाँ, साहित्य पनि प्रेमी हुनुहुन्छ, प्रेयसीको पनि प्रेमी हुनुहुन्छ। प्रकाश सिंह ठकुरी कुसे 1 धाउनी जाजरकोटबाट सहभागी जनाउनु भएको छ। सम्भवतः आज तपाईँले पहिलोपटक सहभागी जनाउनु भएको छ। यति दमदार र ओजनदार मुक्तकको साथमा हामी जतिको सिक्दै गरेको भर्खर भर्खर मुक्तकहरूमा लर्छाउँदै गरेको व्यक्तिलाई यति अब्बल मुक्तकको साथमा सहभागी जनाइदिनु भएकोमा हृदयदेखि नै आभारी छु। तपाईँको यो माया, यो साथ अब आउँदा दिनहरूमा निरन्तर पाइरहनेछु भन्ने अपेक्षाका साथ आजलाई भने धन्यवाद सहित बिदा गरे। पुनः सहभागी जनाउन नभुल्नुहोला है त सर। यो कुरा पनि जानकारी गराइहालौँ। हामीले यो मुक्तकहरू वाचन गर्दै गर्ने बेलामा सरस्वती पहिलो, दोस्रो, तेस्रो, चौथो भन्दै जान्छौँ। यो चाहिँ कुन मुक्तक कति उत्कृष्ट छ, कति अब्बल छ भन्ने तरिकाले पहिलो, दोस्रो, तेस्रो बनाइरहेका हुँदैनौँ कि फेसबुकमा तपाईँहरूले जुन कमेन्टमा राख्नुभएको मुक्तक हुन्छ त्यो क्रमशः देखिन्छ। जसरी तपाईँहरूले जति बेला सुरुमा जसले पठाउनु भयो उहाँको एक नम्बरमा, त्यसपछि सेकेन्ड क्रमशः क्रमानुगत तरिकाले वाचन गरिरहेका हुन्छौँ। पहिलेदेखि सहभागी जनाइरहनु भएको स्रष्टाहरूलाई सबैलाई थाहा छ। नयाँ कोहीले सुन्दै हुनुहुन्छ भनेपछि यही कुरा अवगत गराए। यहाँ किन सहभागी जनाउने, यहाँ सहभागी जनाए के हुन्छ भन्ने विषयमा छोटो जानकारी गराउँछु। पहिला पनि थोरै भने मैले। यहाँ किन सहभागी जनाउने भन्दा सबैभन्दा पहिले त हामी पहिलो सिधा एक शब्दमा भन्नको लागि मुक्तक लेख्न सिक्नको लागि सहभागी जनाउने कि त सिकाउनको लागि जनाउने। धेरै अब्बल हुनुहुन्छ भने हामीहरूलाई सिकाउनुहोस् र केही सिक्दै हुनुहुन्छ भने हामीहरूबाट सिक्नुहोस्। त्यसले सिक्ने सिकाउने थलो हो चटनी, मैले पहिले पनि भने। र दोस्रो कुरा, मुक्तक मात्रै नभएर साहित्यको कुनै पनि विधाले एउटा समाज बोलेको हुन्छ, हाम्रो संस्कृति बोल्छ, हाम्रो भाषाको जगेर्ना हुन्छ, हाम्रो धर्मको कुराहरू हुन्छ, विकृतिका कुराहरू हुन्छ। यी सबै कुराहरूलाई समेटिनको लागि भए पनि, एकअर्का बीच कुराहरू आदान प्रदान गर्नको लागि भए पनि हामीले शब्द सिर्जनाहरू गर्न जरुरी छ। त्यसैले यी माध्यमबाट हामीले हाम्रो समाजका लागि पनि केही दिन सक्छौँ, हाम्रो देशको लागि पनि केही दिन सक्छौँ। मुख्य कुरो त हामीले नेपाली साहित्यको संरक्षणका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छौँ। एकातिर आफ्नो मनोभावना व्यक्त त गरिरहेका हुन्छौँ नै, अर्कोतिर हामीले हाम्रो साहित्यको लागि, हाम्रो समाजको लागि, आफ्ना प्रियजनहरूका लागि पनि केही न केही सन्देशहरू व्यक्त गरिरहेका हुन्छौँ। त्यसैले तपाईँको आफ्नो व्यक्तित्व विकास त हुन्छ नै, तर त्यसमा पनि थप धेरै कुराहरूमा टेवा पुग्ने गर्छ। त्यसैले फुर्सद मिलेको समयमा 4 लाइनको मुक्तक टक्क लेखेर पठाउन कन्जुस्याइ नगर्नुहोला। र यहाँ सहभागी जनाएपछि के हुन्छ भन्दा, यहाँ सहभागी जनाइसकेपछि मुख्य कुरो त लेख्न सिकिन्छ होइन, र दोस्रो कुरो एकअर्का बीच हामीहरू परिचित हुन चाहन्छौँ, ताकि हामी छरपष्ट भएका व्यक्तिहरू, जो साहित्य सिर्जना गर्ने खुबी भएका व्यक्तिहरू छौँ, सबै एकबद्ध हुने प्लेटफर्म पनि बन्न सक्छ। भोलिका दिनमा तपाईँले साहित्यका क्षेत्रमा कुनै कदम चाल्नुभयो भने यी हामी एउटै परिवारका व्यक्तिहरूले हातेमालो गर्दै अगाडि बढ्न सक्ने एउटा वातावरण सिर्जना हुन सक्छ। मेन कुरो त्यो हो। र दोस्रो कुरो, यहाँ तपाईँहरूलाई थप प्रोत्साहन होस् भन्न लागि हामीले एउटा प्रमाणपत्र पनि प्रदान गर्ने गर्दछौँ र तपाईँलाई थप अब्बल बनाउनको लागि जानेका व्यक्तिहरूले होइन कि नजानेका व्यक्तिहरूले सिक्ने माध्यम बनोस् भन्नकै लागि तपाईँहरूले आफ्नै आवाजमा आफ्ना मुक्तकहरू वाचन गर्ने अवसर पनि प्रदान गर्नेछौँ। त्यसैले तपाईँले निरन्तर रूपमा सहभागी जनाउनु होला। आफ्नो मुक्तकहरू उत्कृष्ट मुक्तकारको रूपमा छनौट गर्दै गर्दा चाहिँ जसले नियमित रूपमा सहभागी जनाउनु भएको छ निरन्तर रूपमा र थप मुक्तकहरू पनि एकदम मिठा बनाउँदै जानुभएको छ, उहाँलाई पहिलो प्राथमिकतामा राखेर हामीले उत्कृष्ट मुक्तकारको रूपमा छनौट गर्ने गरेका हुन्छौँ। त्यसैले सहभागी जनाउन नभुल्नुहोला भन्ने अनुरोधसहित आजका बाँकी मुक्तकहरू वाचन गर्नतिर लागे है त। आज हामीलाई जम्मा जम्मी 8वटा मुक्तक प्राप्त भएका थिए, 5वटा वाचन गरिसके। अबको क्रममा बाँकी 3 मुक्तक वाचन गर्नेछु। यो रहेको छ छैटौँ मुक्तक। मुक्तकलाई मुक्तक सम्म सीमित राख्नु होला लेख्नुभएको छ सुरुमै। हस् सर, मुक्तकमै सीमित राखेर वाचन गरेँ। मनभरि चोट अनेक पीडा दिएर गयो, चुरा पोते सिन्दुर नासो सबै लिएर गयो। मनभरि चोट अनेक पीडा दिएर गयो, चुरा पोते सिन्दुर नासो सबै लिएर गयो। खै कस्तो भाग्य लेख्यो भावीले यो जिन्दगी। मनभरि चोट अनेक पीडा दिएर गयो, चुरा पोते सिन्दुर नासो सबै लिएर गयो। खै कस्तो भाग्य लेख्यो भावीले यो जिन्दगी, हाँस्नै नपाई पल पल आँसु पिएर गयो। साह्रै मर्मस्पर्शी मुक्तक लेख्नुभयो। मनभरि चोट अनेक पीडा दिएर गयो, चुरा पोते सिन्दुर नासो सबै लिएर गयो। मैले अघि पनि भनेको थिएँ, हाम्रा रचनाहरूले समाज बोलिरहेका हुन्छन् भनेर। पक्कै पनि उहाँले एकजना विधवा व्यक्ति हुनुहुन्छ हाम्रो समाजका लागि, हाम्रो समाज हाम्रो छरछिमेक वरपर रहनुभएको हुन्छ। उहाँको कथा व्यथालाई व्यक्त गर्न खोजिरहनु भएको छ कि जस्तो लाग्यो मलाई। मनभरि चोट अनेक पीडा दिएर गयो, चुरा पोते सिन्दुर नासो सबै लिएर गयो। खै कस्तो भाग्य लेख्यो भावीले यो जिन्दगी, हाँस्नै नपाई पल पल आँसु पिएर गयो। साह्रै मिठो, साह्रै मिठो मुक्तक लेख्नुभएको छ। भरत अविरल हुनुहुन्छ, कोलपुर 2 बाँकेका साथीको मुक्तक थियो। मिठो मुक्तक लेख्नुहुन्छ। पछिल्लो समयमा साह्रै सान्दर्भिक, समय सान्दर्भिक अनि प्रेमिल हरेक विधा हरेक तरिकाले मुक्तकमा कलम चलाउनमा पोख्त व्यक्ति हुनुहुन्छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई धेरै माया गर्नुहुन्छ र यो माया हामीले निरन्तर पाइराखौँ भन्ने अपेक्षामा छौँ। पुनः सहभागी जनाउन नभुल्नुहोला। त्यसै गरी सातौँ मुक्तक छ। कहिले सँगै बिताएको जुनेली रात याद आउँछ, नछुटिने कसम खाँदै गरेको बात याद आउँछ। कहिले सँगै बिताएको जुनेली रात याद आउँछ, नछुटिने कसम खाँदै गरेको बात याद आउँछ। म त झसङ्ग त्यति बेला हुन्छु नि मेरो। कहिले सँगै बिताएको जुनेली रात याद आउँछ, नछुटिने कसम खाँदै गरेको बात याद आउँछ। म त झसङ्ग त्यति बेला हुन्छु नि मेरो, जति बेला आँखै अगाडि गरेको घात याद आउँछ। ओहो, मलाई दुनियाँको कुनै पनि शक्तिहरूसँग डर लाग्दैन। मलाई कहीँ कतै अलिकति पनि केही होला भन्ने चिन्ता केही पनि छैन। तर मलाई झसङ्ग त त्यति बेला हुन्छु, बेला बेलामा त्यो बेला डराइरहेको हुन्छु, झस्किरहेको हुन्छु, जब तिमीले मेरा आँखै अगाडि घात गर्यौ भन्ने आफ्नो प्रेमिकाप्रतिको गुनासो सहितको मिठो मुक्तक लेखेर पठाउनु भएको छ। आदरणीय दाई हुनुहुन्छ, माया गरेर मुक्तक पठाइदिनुहुन्छ, साह्रै खुसी लाग्छ। ईश्वर बस्नेत शारदा नगरपालिका 13 सल्याङका हुनुहुन्छ, हाल कुवेतबाट सहभागी जनाउनु भएको छ। यति मिठो मुक्तकसँगै हामीलाई पनि थप प्रोत्साहन गरिदिनु भएकोमा थप सफल बनोस् न त भाइले गरिरहेको छ भन्ने उद्देश्यका साथ र आफ्नो मनोभावनाहरू पनि व्यक्त गरिरहनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै माया सधैँभर पाइराखौँ। पुनः सहभागी जनाउन नभुल्नुहोला। त्यसै गरी आज हामीलाई प्राप्त मध्येको अन्तिम मुक्तक अथवा आठौँ मुक्तक रहेको छ। सर्वप्रथम कार्यक्रम सञ्चालक ओम प्रकाश बुढाथोकी सरलाई दुई हात जोडी दर्शन नमस्ते लेख्नुभएको छ। मेरो तर्फबाट पनि धेरै धेरै नमस्कार सर। मुक्तक यसरी सुरु हुन्छ उहाँको। हर पल हर क्षण सधैँभरि तिमी याद आउँदाखेरि, धेरै जुत्ता फाटेका थिए तिम्रै पछि धाउँदाखेरि। हर पल हर क्षण सधैँभरि तिमी याद आउँदाखेरि, धेरै जुत्ता फाटेका थिए तिम्रै पछि धाउँदाखेरि। आफूलाई सबैभन्दा सौभाग्य र भाग्यमानी ठान्छु मैले। हर पल हर क्षण सधैँभरि तिमी याद आउँदाखेरि, धेरै जुत्ता फाटेका थिए तिम्रै पछि धाउँदाखेरि। आफूलाई सबैभन्दा सौभाग्य र भाग्यमानी ठान्छु मैले, यति बुझ्ने मानिस जीवन सङ्गिनीको रूपमा पाउँदाखेरि। ओहो, साह्रै भाग्यमानी सर। आफूलाई सबैभन्दा सौभाग्य र भाग्यमानी ठान्छु मैले, यति बुझ्ने मानिस जीवन सङ्गिनीको रूपमा पाउँदाखेरि। सबैको भाग्यमा यो हुँदैन, केही न केही किचलो भइरहेको हुन्छ हरेक परिवारमा। तर वैवाहिक जोडी बिचमा बिहे गरेको लामो समय पछाडिसम्म पनि यति धेरै प्रेम हुनु भनेको एकदमै राम्रो र सबल पक्ष हो। यो क्रम निरन्तर रहोस्, यस्तै माया प्रेम सदैव रहिरहोस्, कहिले पनि एकअर्का बीच मनमुटावको वातावरण सिर्जना नहोस्। मेरो तर्फबाट पनि थप कामना छ। लोकराज खड्का हुनुहुन्छ, शान्तिनगर गाउँपालिका वडा नम्बर 5 ढोरेनी, हाल दिल्लीबाट सहभागी जनाउनु भएको छ। हामीलाई एकदमै माया गर्ने, निरन्तर सहभागी जनाइदिने र हाम्रो प्रगति होस् भन्ने हामीलाई भलो चिताउने व्यक्ति मान्दछु मैले। पुनः यस्तै साथ सपोर्ट सधैँ मिलिराखोस्। पुनः सहभागी जनाउन नभुल्नुहोला। मुक्तक विशेष प्रोग्राम चटनी भाग 40 का लागि प्राप्त भएका मुक्तकहरू वाचन गरिसकेको छु। कोही कसैको छुटेको रहेछ भने क्षमा चाहन्छु। मैले देखे भेटे जति मुक्तकहरू वाचन गरेको छु जस्तो लाग्छ। तपाईँको प्रतिक्रिया।